Title sponsor Khalti Digital Wallet.
सरल भुक्तानी, सही भुक्तानी। खल्ती, पैसाको नयाँ ठेगाना।
Supported by
समृद्धिको लागि सिभिल ब्याङ्क।
Sulabh Health.
नमस्कार, म शून्य प्रकम्पित। मेरो कविताको शीर्षक छ ऊ चिकित्सक। मुटुभरिको साहस बटुलेर आफ्नो तिम्रो रोकिसकेको श्वास जोगाउने उनी हो। मुटुभरिको साहस बटुलेर आफ्नो तिम्रो रोकिसकेको सास जोगाउने उनै हो, उनै हो तिम्रो तिमी आफैलाई घिन लाग्ने घाउमा मलम लगाउने। तिम्रो रोग पत्ता नलाग्दा छटपटाउने मनैदेखि उनै हो, उनै हो जसले तिमी जस्ताकै सेवामा रमाउने सपना बुन्यो सानैदेखि। अनिन्द्रै बितायो उसले यसै कैयन रातहरू, थाती नै राखेर जसै रहरका खातहरू। अनिन्द्रै बितायो उसले यसै कैयन रातहरू, थाती नै राखेर जसै रहरका खातहरू। उसले तिम्रो बिमारी पत्ता लगाउने हुन बिरामी पर्ने गरी पढेको छ। उसले तिम्रो बिमारी पत्ता लगाउने हुन बिरामी पर्ने गरी पढेको छ। उसले तिम्रो बिमारी पत्ता लगाउने हुन बिरामी पर्दा पनि पढेको छ। सपना फुल्ने त्यो आँखा त्यसै कहाँ गढेको छ? अरे सपना फुल्ने त्यो आँखा त्यसै कहाँ गढेको छ? उसले आफ्नै हातले जन्मिँदै गरेका जिन्दगीहरू थामेको छ। उसले आफ्नै हातले जन्मिँदै गरेका जिन्दगीहरू थामेको छ। मुटुहरूको अन्तिम चाल छामेको छ। ऊ साक्षी बसेको छ जन्मको, मृत्युको, हाँसो, खुसी, उल्लासको, आँसु, वेदना, शोकको। उसले नबुझेको के छ अस्तित्व कुन थोकको? उसले नबुझेको के छ अस्तित्व कुन थोकको? सायद त्यसैले होला उसलाई जीवनभरिको भागदौड व्यर्थ लाग्छ। मृत्यु निश्चित छ, ऊ निश्चिन्त छ। मृत्यु निश्चित छ, ऊ निश्चिन्त छ, तर धकेल्न अलि पर ऊ प्रयत्न गर्छ, पढे जतिको, जाने जतिको। मृत्यु निश्चित छ, ऊ निश्चिन्त छ, तर धकेल्न अलि पर ऊ प्रयत्न गर्छ, पढे जतिको, जाने जतिको। पढ्न बाँकी छन् तर धेरै पानाहरू। ऊ जिन्दगीभरि पढिरहनु पर्ने विद्यार्थी, जिन्दगीभरि पढिरहनु पर्ने विद्यार्थी, जिन्दगीभरि सिकिरहनु पर्ने सिकारु। उसले किताब मात्र पढेर पुग्दैन, उसले किताब मात्र पढेर पुग्दैन, सब थोकबाट पढ्नुपर्छ, सब थोकबाट सिक्नुपर्छ, जीवनबाट, साहसबाट, मरणबाट, लासबाट, जीवनबाट, साहसबाट, मरणबाट, लासबाट। ऊ त तिम्रो मुहारको चहकले अघाउँछ, तिम्रो रोग निको हुँदा रमाउँछ। ऊ तिम्रो मुहारको चहकले अघाउँछ, तिम्रो रोग निको हुँदा रमाउँछ। नत्र उसले के कति नै पो कमाउँछ, नत्र उसले के कति नै पो कमाउँछ। दिन रात नभनी, चाडबाड नभनी, दिन नभनी, रात नभनी, चाडबाड नभनी खटिरहने ऊ त्यस्तो श्रमिक, नपाइकन उचित पारिश्रमिक, दिन रात चाडबाड नभनी खटिरहने ऊ त्यस्तो श्रमिक जसले अरूकै लागि जीवन बिताइदिन्छ अनि आफ्नो परिवारको न्यूनतम भन्दा न्यूनतम जरुरतहरू पुरा गर्न सङ्घर्ष गर्छ दिन दिन। अनि फेरि सोध्छौ तिमी किन, तिमी सोध्छौ किन ऊ दकुर्छ किन खोस्टा कागजका सङ्गेल्न? किनकि उसलाई पनि त चाहिन्छ अनेक थोक यहाँ बाँच्नका तिमी निमित्त तिमीलाई जस्तै। किनकि यहाँ बाँच्नका निमित्त उसलाई पनि त चाहिन्छ अनेक थोक तिमीलाई जस्तै। तिमीले सफल हुँदा भगवान, विफल हुँदा अपराधी पुकारे पनि, तिमीले सफल हुँदा भगवान, विफल हुँदा अपराधी उसलाई पुकारे पनि, हो त केवल ऊ पनि मानिस तिमी जस्तै। उसका पनि हुन्छन् भावना, इच्छा, चाहना तिम्रा जस्तै, तर अपूर्ण, तर अपूर्ण, किनकि उसँग आफ्नो लागि आफ्नाको लागि कहिल्यै समय भएन। उसँग आफ्नो लागि आफ्नाको लागि कहिल्यै समय भएन। न त उसले आफ्नो घरको भित्ता चर्केको देखेको छ, न आफ्नी आमाको खुट्टा मर्केको। न उसले आफ्नो घरको भित्तो चर्केको देखेको छ, न आफ्नी आमाको खुट्टा मर्केको। न उसँग खुसी उसको परिवार छ, न ऊ छ सन्तुष्ट आफैदेखि। न उसँग खुसी उसको परिवार छ, न उसँग सन्तुष्ट आफैदेखि। बाबाको जीवनभरिको पसिना, आमाको नयनभरिको आँसु, बाबाको जीवनभरिको पसिना, आमाको नयनभरिको आँसु मात्र खर्चिएको होइन। बाबाको जीवनभरिको पसिना, आमाको नयनभरिको आँसु मात्र खर्चिएको होइन। उसले आफ्नो जवानी बेचेर घाँटीमा आला भिरेको हो। बाबाको जीवनभरिको पसिना, आमाको नयनभरिको आँसु मात्र खर्चिएको होइन। उसले आफ्नो जवानी बेचेर घाँटीमा आला भिरेको हो, जसले आज उसको वर्तमान निसासिएको छ, जसले आज उसको वर्तमान निसासिएको छ।